ल
आउँदै हान्छन् घुम्ने गरी राम्रो चाहिएको।
अरुण नदी बगिरहेछन्। यो हो ठ्याक्कै चेवा बेसी सम्म डम्म बसेको जग्गा। अरुण नदी टक्कै त्यहाँदेखि गएपछि यो पर देखिराख्नु भएको छ है त, यो एयरपोर्ट तुम्लिङ टार एयरपोर्ट भन्छ यसलाई ठ्याक्कै। यो चाहिँ विश्वको सबैभन्दा होचो भ्याली उपत्यका अरुण उपत्यका भनेर पनि चिनिन्छ। संसारकै सबैभन्दा होचो उपत्यका है अरुण उपत्यका यही जग्गा हो, ठ्याक्कै एयरपोर्ट रहेको ठाउँ अरुण भ्याली। यहाँ चाहिँ यो भ्यालीमा चाहिँ फेरि यस्ता यस्ता चिज पाइन्छन् काका, संसारभरि नपाउने।
यसमा भेलीमा ए जडीबुटी
संखुवासभा जिल्लामा जडीबुटीहरू भए, चराचुरुङ्गी भए, जस्तो काँडे भ्यागुर भनिन्छ,
यो के भन्छ एउटा यो
यार्सा गुम्बा भयो,
सबैभन्दा खतरा अनि
अनि यहाँको अलैँची, सङ्खुवा खोलाका माछा, सभा खोलाका माछा होइन।
अलैँची, खोलाको माछा।
संखुवासभा भनेपछि यो दुईटा खोलाको नामबाट रहेको, नामैबाट पनि छर्लङ्ग हुन्छ।
शङ्ख हो।
पश्चिमतिरको सिमाना सङ्खुवा, पूर्वतिर हुन त सभा पारी पनि सङ्खुवा सभै पर्छ। जे होस् यसरी बसेको। यहाँदेखि टक्कै यता यो कार्तिके बतासे चेवाबेसीदेखि मासतिरपट्टि त्यो पारी चेवा डाँडो, त्योदेखि परको यो डाँडो खाँदबारी बजार। सट्टै त्यहाँदेखि आएपछि यो पाङमा माने भन्ज्याङको डाँडो, त्यहाँदेखि सट्टै यतापट्टि यो सम्म बसेको ठाउँ पोइरे डाँडाको मुनि मुनि भने यतापट्टि आउँदाखेरि यो अरुण थान पनि भनिन्छ त्यो डाँडो भने यो यता ढाँडेभिर माथि बादल उड्दै गरेको चुचुरो त्यो ढाँडेभिर टुप्पो हो भने यतापट्टि अब जब ओह्रालो लाग्छ यो शीतलपाटी ठ्याक्क सर यस्तो रहेको छ। यो चाहिँ हो फुलपाती डाँडाबाट लिएको यो है त नर्कटे। पुनः चेवाबेसी तुम्लिङटार हुँदै यता पारिपट्टि दिङ्ला, फालीकोट, झ्याउपोखरी कता कता हो। ल यहाँ हुनुहुन्छ हाम्रो। मौसम चाहिँ यस्तै छ आज। यो पारी परो ठोटनेरी पुलुङ भोजपुर जिल्ला स्थित यो हो ठोटनेरीको महेन्द्र माध्यमिक विद्यालय पुलुङ ठोटनेरी भने टक्क त्यो डाँडो परो। त्यो डाँडाको यता यता उँभो उँभो गएपछि यहाँ विश्वको पाँचौँ अग्लो हिमाल मकालु हिमाल रहेको छ। आज झ्याम्मै कुहिरोले ढाकेको अवस्था भने यता परो भोजपुर जिल्ला है त। यो माथिको डाँडा हो, यो हेलपोस्ट डाँडा। यो चाहिँ संखुवासभा जिल्ला स्थित चन्दनपुर डाँडा, चन्दनपुरमा रहेको। त्यहाँ मासतिर हेलपोस्ट रहेको छ भने यसरी छ है त। यो पारी हो नेपाले डाँडा, यता टक्कै पापुङ्गा हुँदै नेपाले डाँडा बुमलिङटारदेखि उँभो उँभो हुँदै कार्तिके बतासेबाट पारी कटेपछि हेलुवा बेसी मजुवा बेसी हुँदै त्यो छ भने यतातिर ल यस्तो रहेको छ यो पारी दिङ्ला बजार। यो टक्कै रहेको छ दिङ्ला बजार है त।
भोजपुर जिल्लाको दिङ्ला बजार षडानन्द बालागुरु षडानन्दको चाहिँ गाउँ त्यहाँनिर रहेको छ। भनौँ नेपालको सबैभन्दा पुरानो संस्कृत माध्यमिक विद्यालय त्यहीँ छ, अहिले पनि पढाइ हुँदै नै छ भने यसरी यो कार्तिके बतासे र हेलुवा बेसी बगिरहेको अरुण नदी, जुन अहिले अरुण थर्ड परियोजना सुचारू छ, यसै नदी मार्फत माथि हटिया गोला फ्याक्सिदा नुमदेखि केही माथिपट्टि भने जुन खोलो, जुन नदी, जुन पानी युज गरिन्छ यो यसै नदीको हो, अरुण नदी। भने यसमा दुईवटा नदीहरू माथि नै मिसिएर आएका छन्। जुन हाइड्रो पावर रहेको छ त्योभन्दा पनि माथि नै वरुण भन्ने अर्को एकदम धार्मिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण नदी वरुण नदी, जुन शिवधाराबाट उत्पन्न भएर ठ्याक्क अरुण नदीसँग मिसिएका र यो अरुण र वरुण मिसिएपछि यो यहाँ आइपुग्दा यस्तो रहेको छ चेवा बेसीको दृश्य। भने त्यो पारी पारी दिङ्ला, झ्याउपोखरी, फालीकोट यस्तै हुँदै हुँदै उता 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 अरू अरू डाँडाहरू देखिराख्नु भएको छ। भने यतातिर चित्रे, मान्द्रे, रमिते भन्छ, यस्तो लेक साइड पर्छ यतापट्टि। भने यहाँ देख्न सक्नुहुन्छ बर्खा याम भए पनि प्राय पानी नपरेको, पानीको अभावले गर्दा यो पारीतिर पनि खेतहरू अहिले पनि पानीकै पर्खाइमा किसानहरूले खेतीपाती गरिसकेको अवस्था छैन। साउन करिब करिब 15-16 बितिसक्यो भनेपछि यहाँ तल पनि केही रोप्न बाँकी, कतै कतै रोपिएको त्यस्तै अवस्था रहेको छ। भने यो यहाँदेखि आँखाले जति देखिन्छ यो पारिपट्टिको भाग यी सबै रोपिसकिएका छैनन् है त, यस्तो रहेको छ मौसम, क्लाइमेट चेन्ज। भने यतापट्टि यो यहाँ मुनितिर पनि देख्न सक्नुहुन्छ, यहाँ पनि कतै कतै रोपिएको छ, कतै कतै बाँकी छ। सिधै पारी पनि त्यस्तै अलिअलि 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 रोपेको अवस्था भने यता वारीपट्टि पनि त्यही नै छ। ल यो चाहिँ फुलपाती डाँडाबाट लिएको भिडियो, त्यहाँनिर देख्न सक्नुहुन्छ शिवालय मन्दिर, जुन चन्दनपुर स्कुल परिसरमा रहेको अत्यन्तै पुरानो शिवजीको मन्दिर है त, एकदम भिरको टुप्पामा रहेको छ, शिवालय भनेर चिनिन्छ है त। र यतापट्टि अलिअलि देखिएको यो पहेँलो आकृति चाहिँ चन्दनपुर स्कुलको भवनहरू हो है त। ल चन्दनपुर स्कुलको मुनि फुलपाती डाँडाबाट लिएको यो भिजुअल यहाँहरू हेर्दै हुनुहुन्छ। ल त कोरिया हो सबैभन्दा पैसा कमिने ठाउँै कोरिया हो।
कोरिया भयो अनि जर्मन पनि जान सक्छ यिनीहरू डाइरेक्ट ट्रान्सफर हुँदै जान्छ।